आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईँहरूको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज अप्रिल 10 तारिक 2020। आजको शीर्षक रहेको छ बाइबलको धन। भजन सङ्ग्रहको पुस्तक 119को 103देखि 105, जहाँ यसरी लेखिएको छ, तपाईँका वचनहरू मेरो जिब्रोमा अति स्वादिष्ट छन्, महभन्दा पनि मेरो मुखमा ती बढी मिठा छन्। तपाईँको आदेशहरूद्वारा म समशक्ति प्राप्त गर्छु, यसकारण हरेक झुट्टा मार्गलाई म घृणा गर्दछु। तपाईँका वचन मेरा गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। प्रियहरू हो, पादरी विलियम गुथ्री, जसमा परमेश्वरको वचनको धन सम्पत्ति प्राप्त गर्ने ठुलो योग्यता थियो। आज हामी यस्तो खण्ड वा वचन हेर्नेछौँ जसले हाम्रो विचारलाई पनि त्यस्तै बनाउँदछ। एउटा अद्भुत पुस्तक। यसले उच्चलाई नम्र तुल्याउँछ र सबैभन्दा कमजोरलाई उचाल्छ। यसले राम्रोको निन्दा गर्छ अनि सबैभन्दा खराबलाई बचाउँछ। यो स्वर्गदूतहरूको अध्ययनमा संलग्न छ र सानो बच्चाको समझभन्दा माथि छैन। यसले घाइतेलाई चङ्गा पार्छ र जीवित बनाउनको लागि मार्छ। यो स्वर्गीय हतियारहरू हो अनि अचुक औषधिहरूको प्रयोगशाला, निकास नहुने धनको खानी। राजाहरूलाई शासन कसरी गर्ने भनी सिकाउने र अरूहरूलाई त्यसप्रति आज्ञाकारी हुन, पास्टरहरूले कसरी प्रचार गर्ने र कसरी मानिसहरूले सुन्ने, शिक्षकले कसरी सिकाउने र विद्यार्थीहरूले कसरी सिक्ने, पतिहरूले कसरी आफ्ना पत्नीहरूलाई प्रेम गर्ने अनि पत्नीहरूले कसरी आफ्ना पतिको आज्ञा पालन गर्ने। प्रियहरू हो, ईश्वरीय रूपले हाम्रो परिस्थिति अनुकूल छ। हामीलाई यस पुस्तकको बारेमा अझ राजा दाउदले यसरी सङ्केत गरेका थिए कि विशाल तरवारको बारेमा, मलाई दिनुहोस्, यो जस्तो अरू कुनै छैन। त्यसले प्रियहरू हो, ईश्वरीय प्रेरणाले गरेको काम असल रूपमा बस्न सक्दछ। आज पनि धेरै अमेरिकी घरहरूमा पवित्र बाइबल हुन्छ, तर यो दुर्भाग्यपूर्ण छ कि धेरै अमेरिकीहरूलाई आफूसँग भएको कुराको महत्त्व हुँदैन। यो समय मलाई लियोनार्डले भनेको कुरा सम्झिन मन लाग्यो। उहाँ भन्नुहुन्छ, यस पुस्तकबाट नजाऊ, तर यसको सट्टामा यो पुस्तक तपाईँ मार्फत जान दिनुहोस्। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको।